यस कार्यक्रमका आयोजक बृहत नागरिक आन्दोलन र अस्मिता, त्यसपछि मलाई यहाँ आज बोल्नको लागि बोलाउनु हुने प्रणिताजी अनि आउनुभएका सबै वक्ताहरू, श्रोताहरू र यहाँहरू समस्तलाई मेरो एकमुष्ट न्यानो अभिवादन छ। समय कम छ, म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। सबभन्दा एउटा कुरा चाहिँ यो पुंसत्वको बारेमा अथवा एउटा यो कुरा पुंसत्व भने पनि पुरुषत्व भने पनि कसैले कुन वर्ड युज गर्छन्। मैले 2011मा सिद्धान्तको कुरा लेख्दाखेरि मैले पुरुषत्व लेखेको थिएँ, पछि मैले केही समयमा पुंसत्व पनि लेखेँ। यसलाई सिनोनिमसली नै बुझिदिनु होला भन्ने अनुरोध गरेँ। यो शब्दकोमा हामी त्यति अहिले नअड्कौँ। अब यो बाहेक अर्को तेस्रो शब्दावली कुनै बेला भेट्यो भने त्यो पनि हुनसक्छ। मेन कुरा चाहिँ म्यास्कुलिनिटी के हो त्यसलाई हामी बुझ्ने कोसिस गरौँ। र यसमा चाहिँ अब यो 2010को दशकमा खास गरेर मैले यो पुंसत्वको बारेमा कति लेखेँ, बोलेँ, अनि कति कुरा मलाई आफै त्यसपछि संजोगजीहरूले पनि मलाई बोलाइरहनुहुन्थ्यो। अनि पछि गएर के लाग्यो भने धेरै कुरा एकैचोटि बोल्दाखेरि रिपिटेटिभ हुँदो रहेछ कि कति कुरा त्यही रिपिट गर्ने भनेर म अलिक पछि पनि सरेँ त्यसपछि। अनि आज पनि यो मेरो कुराहरू पहिले सुनिसक्नु भएको र खास गरेर यो लैङ्गिक अध्ययन, जेन्डर स्टडिज गरिरहनु भएको साथीहरूलाई यो कति कुराहरू एकदमै फ्यामिलियर पनि हुनसक्छ र तपाईँहरूलाई यो कुरा अलि रिपिटेटिभ पनि लाग्न सक्छ। तर मलाई आयोजकहरूले जुन अभिभारा दिनुभएको छ, तपाईँले यसको सैद्धान्तिक प्रतिमान पुंसत्व भनेको के हो लगायतको यो कुराहरू बारेमा भनिदिनु भनेको हुनाले त्यो मैले भन्नै पर्ने स्थिति छ, कसरी यसको निर्माण भयो। त्यसैले यो कुरा अलिकति रिपिटेटिभ लाग्यो भने पनि म यहाँहरूको धैर्यको लागि अपिल गर्दछु। सबभन्दा पहिले त यो पुरुष र पुंसत्व अथवा पुरुष र पुरुषार्थ र पुरुषत्व, यसको डेफिनेसन हेर्दाखेरि सिधै छ। म एकदमै ब्रिफली हुन्छ, मलाई थाहा छ धेरैजना जेन्डर स्टडिजको विद्यार्थीहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ यो कुराहरू, धेरै डिटेलमा जानुभन्दा पनि। र एउटा चाहिँ अब पुरुष भनेको बायोलोजिकल फ्याक्ट भयो, हामी सर्टन बडी अथवा नारी हुनु बायोलोजिकल फ्याक्ट भयो, हामी सर्टन किसिमको बडीली अर्गन लिएर हामी जन्मेको छौँ भने पुंसत्व अथवा पुरुषत्व भनेको चाहिँ एउटा कल्चरल कन्स्ट्रक्ट भयो, समाजको मान्यताहरूबाट निर्मित भएको कुरा। त्यसलाई कसरी पुरुष हुनु भनेको के हो त, पुरुषले के गर्छ त, उसको चारित्रिक विशेषताहरू के हुन्छन् त भन्दाखेरि यो चाहिँ तपाईँको उखान तुक्काले, चलिआएको विचारहरूले, फिल्मले, डकुमेन्ट्रीले, गीत सङ्गीतले, नाटकले, सबै जुन हाम्रो सांस्कृतिक कृतिहरू, कल्चरल टेक्स्टहरू जुन चलिरहेका हुन्छन् त्यसले निर्मित गर्छ। निर्मित कस्तो गर्छ भन्दाखेरि यो पुरुषत्वको ले कस्तो पुरुषत्व भनेको के हो भन्ने कुरा चाहिँ आफैमा चाहिँ एउटा सेल्फ कन्टेन्ट कुरा नभएर भिजाभी नारीत्व भनेको के हो र एलजिबिटिआई भनेको पनि के हो, होल जेन्डर अर्डरभित्र चाहिँ त्यसको चाहिँ डेफिनेसन आउँदो रहेछ। अब कस्तो छ भने अब त्यो सिस्टममा, त्यो बाइनरी सिस्टम, नारीत्व भर्सस पुरुषत्वको त्यो बाइनरी सिस्टममा चाहिँ कस्तो आउँछ भने पुरुषहरू बहादुर हुन्छन्, नारीहरू अलिकति अलिक डराउँछन्, पुरुषहरू तार्किक हुन्छन्, नारीहरू अलिक भावुक हुन्छन् भन्नाले त्यो एकअर्काको अपोजिसनमा डिफाइन भएको छ। पुरुष भनेको साहित्यमा सूर्य हो, नारी भनेको चन्द्रमा हो, पुरुष भनेको आकाश हो, नारी भनेको धरती हो। यस्तै खालको बाइनरी अपोजिसनहरू। पुरुष भनेको चाहिँ घर बाहिर काम गरेर अर्थ आर्जन गर्ने, परिवारलाई चलाउने हो, नारी भनेको घरभित्र बसेर बच्चाहरूको स्याहार सुसार गर्ने, होइन, केयर गिभर हो इत्यादि भनेर चाहिँ अनि यो खालको बाइनरी अपोजिसन तयार हुन्छ। अनि त्यसले त्यही बाइनरी अपोजिसनले पुरुषहरू के हो भन्दाखेरि बहादुर हो, तार्किक हो, घरको लागि आर्जन गर्न सक्ने हो भनेर यस किसिमको परिभाषा उसले डेभलप गर्दै लैजान्छ सामाजिक मान्यताहरूले। तर अब अहिले आएर केही वर्षदेखि, केही दशकदेखि नै भन्न पर्यो चाहिँ के हुन्छ भने एटलिस्ट एक डेढ दशकदेखि पुंसत्वको स्टडी अलि इभल्भ हुँदै गएपछि चाहिँ कस्तो खालको कुराहरू आयो भने होइन, यो म्यास्कुलिनिटी भनेको त फेमिनिटी जस्तै यो त एउटा त बहुल रहेछ, एकै किसिमको पुंसत्व अथवा पुरुषत्व हुँदैन, फरक फरक हुन्छ। मलाई लाग्छ एउटा अर्को सेसन जुन प्रणिताजीले कोअर्डिनेट गर्दै हुन्छ त्यसमा चाहिँ पुरुष पुंसत्वको चाहिँ स्थानिक डेफिनेसनहरू, जस्तो मधेसी समुदायमा, जनजाति समुदायमा पुंसत्वको परिभाषाहरू, त्यसलाई हामीले अनुभूत गर्ने कुराहरू फरक पनि हुन सक्छन्, होइन। एउटा त्यो धारमा गएको छ, बहुल हुन्छ। तर त्योभन्दा पनि अर्को टर्म चाहिँ के छ भने यो चाहिँ पुंसत्व भनेको चाहिँ नारीत्व जस्तै तरल छ क्या, लिक्विड छ, फ्लुइड छ। अर्को शब्द भन्नाले एउटै पुरुष पनि बहादुर हुनुपर्छ भनेको छ, तर एउटै पुरुष पनि अब बिहान उठ्दा बहादुर, दिउँसो अलिकति डराउने, बेलुका अब तार्किक हुने, होइन, अर्को बेला कुनै अब के अरे अलि ड्रिङ्कहरू खायो भने इमोसनल हुने हुनसक्छ नि। परिवर्तनशील छ नि त्यो त, लिक्विड छ, यो त फिक्स नभएर लिक्विड छ, पर फ्लुइड छ भने त्यो फ्लुइडिटीको कुरा अहिले इम्पोर्टेन्ट छ। भनेपछि हामी सबै परिवर्तनशील छौँ। त्यसैले मलाई त लाग्छ, मलाई तपाईँ सोध्नुहुन्छ भने त अन्य कुरा अरूले पनि भनेको छन्, मैले नै भनेको पनि होइन। चाहिँ के हुन्छ भने यदि संसारमा 3.5 अरब पुरुषहरू छन् भने यो पुरुषत्व अथवा पुंसत्व पनि 3.5 अरब प्रकारका हुन सक्छन्। नारीत्व पनि त्यस्तै हो भनौँ, किनभने फ्लुइड छ क्या, परिवर्तनशील छ यो कुरा, कुनै फिक्स नभएर। अब समस्या के छ भने अघि मैले भने जुन चलिआएको मान्यताहरूले चाहिँ के गर्छ भने यो सम्पूर्ण विविधता र यो सम्पूर्ण फ्लुइडिटीलाई उसले चाहिँ न्यारो डाउन गरेर त्यसलाई च्याप्दै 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 ल्याएर उसले के भन्छ भने होइन, पुंसत्व भनेको त यस्तो हुनुपर्छ। आइडियल पुंसत्व चाहिँ के हुन्छ भने जुन चाहिँ शक्तिशाली हुन्छ, बहादुर हुन्छ, तार्किक हुन्छ, पैसा आर्जन गर्न सक्छ, त्यो भनेको त्यो पुंसत्व हो। र त्यसरी त्यो विभिन्न मिडियाहरूबाट त्यसको निर्माण भइरहेको हुन्छ, होइन। अब यसको चाहिँ अब समस्याहरू के आउँछ, अनि त्यो हिसाबले भन्दा म त एउटा हिसाबले के भन्छु भने पुरुष हुनु चाहिँ फ्याक्ट हो, पुंसत्व त फिक्सन हो। तर फिक्सन भन्ने बित्तिकै यसको इफेक्ट हुन्छ भन्ने छैन। जस्तो कि यसमा चाहिँ तपाईँको यो मार्क्सिस्ट थ्योरिस्ट हुनुहुन्छ लुई एल्थुसर भन्ने, उहाँले चाहिँ यही कुरा आइडियोलोजीको बारेमा भन्नुभएको छ। जुन चाहिँ वर्गसँग चाहिँ मिन्स अफ प्रडक्सन, उत्पादनको साधन जसको कन्ट्रोलमा हुन्छ, उसले आइडियोलोजी क्रिएट गर्छ र उसले चाहिँ श्रमिक वर्गहरूको बारेमा पनि सर्टेन आइडियोलोजीहरू क्रिएट गर्छ र त्यो आइडियोलोजीहरू तिनीहरू फल्स कन्सियसनेस चाहिँ होइन भन्छ उसले। आइडियोलोजी भनेको फल्स कन्सियसनेस हो त भन्ने यो मार्क्सिस्ट थ्योरीमा पनि कुरा भएको हो। फल्स कन्सियसनेस होइन, इमेजिनरी हो, तर यसको इफेक्ट चाहिँ रियल हुन्छ भन्छ। फेरि यो पुंसत्वको पनि कुरा त्यही नै हो। एउटा हिसाबले यो फिक्सन हो, इमेजिनरी हो, तर त्यसको इफेक्ट चाहिँ रियल हुन्छ, हरेक मान्छेको जीवनमा असर चाहिँ पारिरहेको हुन्छ त्यसले है। भनेपछि अलिकति त्यो हिसाबमा यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब यो कसरी के हो कसरी हो भन्ने कुरा त भयो होइन, कसरी निर्माण हुन्छ भन्ने कुरा त भयो। त्यसपछि यसको प्रभावहरू कस्तो हुन सक्छन् भन्दाखेरि अब पुरुषहरूलाई पनि त्यस कारणले यसको ठुलो दबाब चाहिँ परेको हुन्छ। किनभने अब पुरुषहरूलाई के सिकाइएको छ भने सामाजिकरणको प्रक्रिया दौरान के सिकाइएको छ भने तिमीहरू सधैँ बहादुर हुनुपर्छ होइन, सधैँ तार्किक हुनुपर्छ, पैसा भने कमाउनुपर्छ इत्यादि भन्ने। त्यो भयो भने मात्रै तपाईँ वास्तविक पुरुष हुनुहुन्छ, नत्र तपाईँ नामर्द भइहाल्नुभयो भन्ने खालको त्यो खालको डिस्कोर्स चलेको हुन्छ सोसाइटीमा। त्यसले गर्दा उनीहरूमा पनि धेरै दबाब हुन्छ होइन। जस्तो म तपाईँलाई एउटा दुईवटा उदाहरण दिन्छु। कस्तो हुन्छ भने अस्ट्रेलियामा एउटा रिसर्च गरेको थियो, यो प्रोस्टेट क्यान्सर भएको पुरुषहरू चाहिँ युजली धेरैजना चाहिँ उनीहरू डाक्टर कहाँ नजाने क्या, किनभने उनीहरूलाई गयो भने त उता आफ्नो शक्तिहीनताको स्वीकारोक्ति गर्न पर्यो, म त शक्तिशाली रहिनँ, मलाई त क्यान्सर भयो, तर जाँदै नजाने, त्यस्तो पनि हुँदो रहेछ। त्यो पनि किसिमको दबाब। महाराष्ट्रमा एउटा रिसर्च भएको थियो, कस्तो हुन्छ भने त्यहाँ चाहिँ के अरे त्यो किसानहरूले लोन लिएका थिए, त्यसपछि कति वर्ष पानी परेन, उब्जनी पनि राम्रो भएन, सरकारले जग्गाहरू लिन थाल्यो, त्यसपछि कति पुरुषहरूले धमाधम आत्महत्या गरे, नारीहरूले आत्महत्या गरेका छन्, पुरुषहरूले आत्महत्या गरे, किन होला भनेर त्यसको रिसर्च गर्दै जाँदा उनीहरूमा त्यो चाहिँ दबाब रहेछ। तपाईँले पुरुष भएपछि त परिवारको त तपाईँले खर्च टाल्न पऱ्यो नि त, अब तपाईँले नै गर्दाखेरि जग्गा गयो भने त तपाईँ त पुरुष नै हुनु भएन भनेपछि उनीहरूलाई यस्तो दबाब पऱ्यो अरे कि उनीहरू सेक्सुअल्ली पनि उनीहरू क्यापेबल भएनन् रे। त्यो त ठुलो कुरा हो। भनेपछि त्यो खालको दबाब। र संसारभरिकै तपाईँले चाहिँ यो ग्लोबल रेकर्डहरू हेर्दा के देखिन्छ भने पुरुषहरूलाई नारीहरूको तुलनामा पुरुषहरूलाई बढी हार्ट एट्याक भएको देखिन्छ, नारीहरूको तुलनामा पुरुषहरूलाई नै बढी ब्लड प्रेसर पनि हुँदो रहेछ। अनि यो ड्राइभ गर्दाखेरि बढी जसो एक्सिडेन्टमा पुरुषहरू नै मर्दा रहेछन् होइन। भनेपछि के भने उनीहरूलाई चाहिँ त्यो पुंसत्वको दबाबले कारणले पनि हो कि भन्ने एउटा चाहिँ भएको छ, एउटा कुरा चाहिँ भएको छ। अनि धेरै अर्को पनि के देखियो भने हिंसाको बारेमा रिसर्च गर्दा पनि के देखियो भने त्यही आफ्नो एउटा हीन ग्रन्थि अथवा सेन्स अफ ल्याक होइन, आफूमा के अनुभव ल्याक जस्तो फिलिङ, ल्याक भन्नाले आदर्श त्यस्तो छ, सधैँ बहादुर हुनुपर्ने भन्ने छ, हुन सक्दैन, सधैँ पैसा कमाउन सक्नुपर्छ, शक्तिशाली हुनुपर्छ भन्ने हुन सक्दैन। त्यसले गर्दाखेरि सेन्स अफ ल्याक पनि पुरुषहरूमा हुँदो रहेछ। त्यही सेन्स अफ ल्याकको रियाक्सन स्वरूप उनीहरूले हिंसा पनि गर्दा रहेछन्।
सिधै उदाहरण एउटा दिँदाखेरि यस्तो एक्सट्रिम केसमा चाहिँ जब गयो, जब त गयो, पैसा त काम नआउने भयो होइन, टेन्सन भयो, रक्सी खायो, गएर श्रीमतीलाई कुटिदियो भन्छ। तर त्यो हिंसा चाहिँ आफ्नो हीन भावनाबाट आउँदो रहेछ। तर यसमा हामीले केयरफुल चाहिँ एकदमै केयरफुल हुनुपर्छ, किनभने यो म्यास्कुलिनिटी स्टडिजको गलत प्रयोगहरू पनि प्रशस्तै हुने गरेको छ। अब एउटा गलत प्रयोग कस्तो हुनसक्छ भने जस्तो यही केसमा होइन, उसले गएर म्यास्कुलिनिटीको साथीहरूले पनि भनेको सुनेको छु कि मैले, उसले गएर श्रीमतीलाई कुट्यो किनभने पुरुष भएर उसमा हीन भावना आयो त्यसैले कुट्यो। तर त्यसले उसको त्यो कुटाइलाई जस्टिफाई त गर्दैन नि, कुट्नु त अपराध हो नि त, त्यो त गर्नु मिल्दैन होइन। भनेपछि म्यास्कुलिनिटीको गलत स्टडिजको गलत प्रयोग पनि हुने गर्न देखिन्छ। तर त्यो चाहिँ भन्न भएन, किनभने अपराध त अपराध हो, कुट्न त पाइएन एउटा ह्युमन बिङले अर्को ह्युमन बिङलाई। तर त्यो पुरुषहरूमा पनि कस्तो कस्तो पुरुषहरूको साइकोलोजी के रहेछ, उनीहरूको त्यो हीनताहरू कसरी उत्पन्न हुँदो रहेछ, उनीहरूमा त्यो सेन्स अफ ल्याक कसरी क्रिएट हुँदो रहेछ भनेर बुझेको खण्डमा अलि हिंसालाई न्यूनीकरण गर्ने केही बाटोहरू हुन सक्छन् कि भन्ने एउटा चाहिँ सोच्न सकिन्छ। अनि त्यसको साथै अब त्यो हेजेमोनिक म्यास्कुलिनिटी जुन अघि प्रणिताले पनि रेफर गर्नुभयो, अब हेजेमोनी भन्ने हेजेमोनिक र भन्ने यो टर्म चाहिँ अगेन अर्को इटालियन मार्क्सिस्ट ग्राम्सीले युज गर्नुभएको, अर्कै कन्टेक्स्टमा युज गर्नुभएको थियो, जहाँ चाहिँ के हुन्छ तपाईँको रुल्ड क्लास, चाहे त्यो श्रमिक वर्ग होस्, चाहे त्यो औपनिवेशिक कालमा भारतीयहरू हुन्, अफ्रिकनहरू हुन्, जहाँ चाहिँ रुलिङ क्लास आफैले म रुल्ड हुन तयार छु भनेर स्वीकारोक्ति दिन्छ र त्यो स्वीकारोक्तिको भन्यो भने चाहिँ त्यो रुल्ड क्लास चाहिँ हेजेमोनाइज्ड भयो। त्यो स्वीकारोक्ति आफै त आउँदैन, किनभने कसैले पनि म रुल्ड हुन तयार छु भनेर त कसले स्वीकार गर्छ र, त्यसको त निर्माण गर्नु पर्यो। अनि त्यसको आइडियोलोजिकल मेकानिजम अनुसार अघि मैले भने जस्तै फिल्महरू, उखान तुक्काहरू, विभिन्न माध्यमबाट त्यो स्वीकारोक्ति निर्माण हुन्छ। हेजेमोनी त्यसरी आएको छ, त्यो अर्को मार्क्सिस्ट कन्टेक्स्टबाट होइन। तर यहाँ पनि अब के हुन्छ भने अघि मैले भने जस्तै पुंसत्व त हजारौँ किसिमका रहेछन्, अनि हजारौँ किसिमको मात्रै नभएर यो फिक्स नभएर तरल पनि रहेछ, फ्लुइड पनि रहेछ। त्यो सबैलाई बाँधेर यही शक्तिशाली, एग्रेसिभ, आक्रामक पुरुषत्व नै रियल पुरुषत्व हो भनेर अरूले स्वीकार गर्यो भने त हेजेमोनाइज भइहाल्यो नि। त्यो पनि हेजेमोनीकै प्रकार हो, त्यो स्वीकार यसलाई मात्रै हो भनेर। यसको मतलब शक्तिशाली हुनु, बलियो हुनु, तार्किक हुनु कुनै खराब कुरा हो त होइन, त्यो पनि पुंसत्वको एउटा स्वरूप हो। तर भावुक हुनु अथवा के हुन्छ भने के अरे अब दुःख हुँदाखेरि रुनु, मान्छे त दुःख हुँदाखेरि हाँस्छ, दुःख हुँदाखेरि रुन्छ, खुसी हुँदाखेरि हाँस्छ, यो त ह्युमन नेचर हो, महिला पुरुष सबैलाई। तर के सिकाइएको छ भने पुरुषहरू त रुनु भएन फेरि होइन। भनेपछि तपाईँले चाहिँ विभिन्न खालको पुंसत्वको प्रकारहरूमध्ये केही एउटा चाहिँ आक्रामक त्यसको भेराइटीलाई मात्रै रियल पुंसत्व भनेर तपाईँ अगाडि सार्नुहुन्छ भने त्यो चाहिँ हेजेमोनी त्यसरी हेजेमोनिक म्यास्कुलिनिटी त्यसरी क्रिएट हुन्छ। र त्यो हेजेमोनिक म्यास्कुलिनिटीभित्र पनि अत्यन्तै के हुन्छ भने आक्रामक र नारी र त्यो नारीहरूलाई दुःख दिने, एलजिबिटीहरूलाई को मान्छेहरूलाई चाहिँ दुःख दिने, दबाउने भयो भने त्यो विषाक्त पुंसत्व अथवा टक्सिक म्यास्कुलिनिटी भनेर त्यसलाई पनि भन्ने गरिन्छ। अब यसमा यो यति भनिसकेपछि अब म के हुन्छ भने उतापट्टि अलिकति जान चाहन्छु, कसरी निर्माण हुन्छ। अब पुंसत्व र के अरे त्यो पनि मलाई परिणताजीले भन्नुभएको थियो, हुन त यसको बारेमा अर्को सेसन नै छुट्टै छँदैछ। पुंसत्व र जेन्डर भायोलेन्स बिचको इन्टर रिलेसनसिपको कुराहरू होइन, यसको बारेमा चाहिँ मैले एउटा के अरे केही समय अगाडि, केही वर्ष अगाडि यो युएनडिपी नेपालको लागि मैले एउटा रिसर्च गरेको थिएँ। यो रिसर्च चाहिँ अनलाइन पनि उपलब्ध छ। त्यसमा चाहिँ अनि त्यसकै के एकदमै त्यसको कन्क्लुजन मात्रै म तपाईँहरूलाई भन्छु। त्यसमा चाहिँ के छ, मेरो कन्क्लुजन चाहिँ कस्तो आएको थियो भने यहीँको स्टडीहरू गर्दाखेरि एउटा त्यसमा मैले मेटाफरको हिसाबले त्यो मैले बुझाउन खोजेको थिएँ। कस्तो छ भने ग्रिक मिथोलोजीमा एउटा चाहिँ तिनवटा टाउको भएको हाइड्रा छ। Thank you बसन्तजी, धन्यवाद। ग्रिक मिथोलोजीमा तिनवटा टाउको भएको एउटा हाइड्रा छ। ए ठिक छ,
Hello, hello.
फेरि मैले कन्टिन्यू गरेँ। ग्रिक मिथोलोजीमा तिनवटा टाउको भएको हाइड्रा छ होइन। त्यो टाउको चाहिँ के छ भने तपाईँको त्यो हाइड्रालाई मार्नको लागि तिनटै टाउकोलाई एकैचोटि काट्नुपर्छ। एउटा मात्रै टाउको बाँकी रह्यो भने अर्को टाउकोहरू पलाइहाल्छ। अनि यो पुंसत्व र जेन्डर भायोलेन्सको इन्टर रिलेसनसिपलाई हेर्दाखेरि, अन्तर सम्बन्धलाई हेर्दाखेरि मैले के देखेँ भने तिनवटा टाउकाहरू रहेछन् के। एउटा टाउका चाहिँ विचारको, अथवा जसलाई हामी आइडियोलोजी भन्छौँ अथवा जसलाई हामी सोसियल नर्म भनेर भन्छौँ, यो केटाकेटीदेखि नै चलेर आएको विचारहरू। त्यही भन्यो नि, पुरुषहरू आक्रामक हुनुपर्छ, बहादुर हुनुपर्छ, जुन विचारहरू फिल्म, उखान, तुक्का सबैको माध्यमबाट प्रसारित हुन्छ, त्यो चाहिँ विचार भयो, त्यो हाइटाको एउटा टाउको भयो। अर्को चाहिँ संरचना, संरचना in a very broad sense। संरचना कुन सेन्समा भन्नुहुन्छ भने त्यसको चाहिँ आर्थिक, सामाजिक र इन्स्टिट्युसनल संस्थागत संरचनाहरू पनि। संस्थागतमा तपाईँको पार्लियामेन्ट, मन्त्रीमण्डल, आयोग लगायतका सबै परे, बिजनेस हाउसेसहरू, मिडिया हाउसेसहरू सबै परे, होइन? भनेपछि एउटातिर मैले भनिहालेँ, एउटा त विचारको टाउको, विचार अथवा सोसियल नर्मको टाउको, अर्को चाहिँ संरचना। संरचना अनि यो दुइटाले एकअर्कालाई सपोर्ट गर्छन् है। जस्तो उदाहरणको लागि मैले तपाईँलाई एउटा उदाहरण दिइहालेँ अहिले, यो चाहिँ लैङ्गिक हिंसाभन्दा अलिकति बाहिर गएर, जस्तो उदाहरणको लागि अहिले भर्खरै म्यानल प्यानलहरू हेर्छौँ नि हामी, पुरुष नै पुरुष बसेको फोटाहरू आउँछन् नि जब, अथवा अस्ति भर्खर भन्दाखेरि यो दुईवटा पार्टीको मिलन भयो, मिलन हुँदा पुरुषै पुरुष बसेर चाहिँ युगान्तकारी हाम्रो चाहिँ के अरे सम्झौता भयो भनेर पार्टीको चढाउनु भएको छ। यो त हामीले देखिरहने कुराहरू हो। त्यो फोटोले के देख्छ भने त्यो संरचनालाई भिजिबल बनाइदिन्छ क्या। संरचना त छँदैछ, हामीलाई थाहा छ, तर त्यो फोटो नै हेर्दाखेरि चाहिँ ओहो संरचना यस्तो रहेछ, पुरुष नै पुरुष बसेका छन् भने संरचनामा त्यसको इन्स्टिट्युसनल समाज संरचना, सोसियो इकोनोमिक संरचनामा त पुरुष नै पुरुष देखिए, होइन? अब त्यसले के गर्छ भने संरचनालाई त्यसरी हामीले स्वाट्टै अगाडि देखेपछि त्यसले एउटा विचारलाई पनि समर्थन गर्छ। विचार के भन्छ भने त्यसो भए पुरुषहरू त जन्मिँदाखेरि यो नेतृत्वकारी एबिलिटी लिएर जन्मेको हुँदो रहेछ भन्ने विचार त्यसले क्रिएट गर्छ कि, होइन? भनेपछि विचार र भनेपछि दुईवटा टाउको, एउटा विचार र अर्को संरचना। अनि अब विचार त्यो क्रिएट गर्छ, अनि फेरि विचारले संरचनालाई सँगाउँछ। विचार नै त्यस्तो तपाईँको पुरुषहरू चाहिँ जन्मिँदै खालि उनीहरूको चाहिँ नेतृत्वकारी उनीहरूको क्षमता छ भनेपछि हामीले त्यो फोटोलाई क्वेसन पनि गर्दैनौँ। त्यसो भए हो त रहेछ, यस्तै हुँदो रहेछ त। जसरी चाहिँ सूर्य बिहान बिहान उदाउँछ र बेलुका अस्ताउँछ, त्यस्तै गरेर पुरुषहरू पनि नेतृत्वको चाहिँ के अरे एबिलिटी लिएरै जन्मेका हुँदो रहेछन्। त्यो भएपछि त यी दुईवटा पार्टीहरू सम्झौता गर्दा अथवा म्यानल प्यानलमा पुरुषै पुरुष बस्दाखेरि त स्वाभाविक कुरा हो नि भने यसलाई नर्मलाइज गर्छ, सामान्यीकरण गर्छ, होइन? भनेपछि दुईवटा टाउको यो भए, तेस्रो टाउको चाहिँ तपाईँको कानुनको पक्षको छ, लको पक्षको अथवा लको कार्यान्वयनको पक्षको हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिएर बताउँ। कुनै महिलालाई चाहिँ के अरे डोमेस्टिक भायोलेन्स भएको छ, घरेलु हिंसामा परेकी छिन् भने उहाँले चाहिँ कसलाई गएर भेट्ने त? कि त पुलिसलाई भेट्न जानु पर्यो, कि त कानुन कर्मीहरूलाई भेट्न जानु पर्यो। अब समस्या के छ भने कानुन कर्मीहरू पनि त त्यो पनि त संरचनाकै भाग हो, चाहे त्यो लिगल एपारेटस होस् चाहे त्यो पुलिसको संरचना होस्, बढी जसो त पुरुषहरू नै हुन्छन्। आफूलाई भायोलेन्स भयो भनेर पुरुषहरूलाई नै गएर भन्न पर्यो। अनि जो पुरुषहरू हुन्छन् उनीहरूको मनमा पनि त्यही विचार हुन्छ। कस्तो विचार हुन्छ नि, पुरुषहरू आक्रामक हुन्छन्, त्यो जन्मजातै हुन्छन् नि त। जसरी पुरुषहरूमा जन्मजात नै नेतृत्व गर्ने क्षमता हुन्छ, जन्मजात नै उनीहरू जन्मेकै आक्रमण अलिकति हुन्छन्। अनि पुलिसले उसलाई के भन्छ भने, अन्त कानुनकर्मीहरूले पनि हुन्छन् अलिअलि छोडिदिनुहोस्, अलि मेलमिलाप गर्नुहोस्, अलिअलि चाहिँ आक्रामक हुन्छन् पुलिसहरू, अलिकति सहन त पऱ्यो नि तपाईँले महिला भएपछि भन्ने खालको चाहिँ त्यो खालको डिस्कोर्स त्यसरी क्रिएट हुन्छ, होइन? त्यसैले यो तिनवटा टाउकाहरू एकअर्कासँग जोडिएका छन्। तपाईँले एउटा टाउको काट्नुभयो भने अर्को आइहाल्छ। भनेपछि तिनटैलाई कसरी भत्काउने भन्ने कुरा हो। अब तिनटैलाई भत्काउनुको लागि मलाई लाग्छ तिनटै फ्रन्टमा काम गर्नुपर्छ साथसाथै। विचारको तपाईँले टाउकोलाई भट्काउनु छ, पितृसत्ताको कुरा गरिरहेको छु, पितृसत्ताका तिनवटा टाउका मेरो शीर्षक त्यही नै थियो। त्यो विचारलाई भत्काउनु छ भने तपाईँले काउन्टर विचार प्रयत्न गर्नु पर्यो। विचार कसरी प्रभावित भइरहेछ भनेपछि तपाईँको यो फिल्महरू, उखान तुक्काहरू, हाम्रो विभिन्न चलेका विचारहरू भनेपछि अर्कै खालको उपन्यास लेख्न पर्यो, अर्कै खालको डकुमेन्ट्री बनाउनु पर्यो, अर्कै खालको फिल्महरू बनाउनु पर्यो, नयाँ उखान तुक्काहरूको सिर्जना गर्न पर्यो, होइन? संरचनाको टाउकोलाई कसरी काट्ने भने संरचनामै परिवर्तन ल्याउनु पर्यो। जस्तो कि 33% महिलाहरूको प्रतिनिधित्व, त्यो पनि संरचनालाई परिवर्तन गर्ने एउटा उपाय हो त्यो, होइन? अब त्यहाँ हामीले देखेको छौँ आफ्नै मान्छेहरूलाई राख्ने अथवा त्यो 33%मा पनि त्यो वुमनहरूलाई राख्ने जसले पुरुषको कुरा प्रश्न नगरिकन मान्छन्, जस्तोको तस्तै स्वीकार गर्छन् भनेपछि त्यसले पनि काम त गरिरहेको छैन। हुनुपर्ने त वास्तवमा 50% हुनुपर्ने हो। हामीले हेर्दाखेरि त 50% जनसङ्ख्या छ भने 50% संरचनामा महिलाहरू हुनु पर्यो हामीले हेर्दाखेरि सिधै, होइन? भनेपछि संरचनालाई परिवर्तन गर्ने भन्ने कुराहरू भयो। र तेस्रो कुरा कानुनको पक्ष।
अब यो संरचना र विचार दुइटैमा परिवर्तन भएपछि कानुनको कार्यान्वयनमा पनि परिवर्तनहरू हुन सक्छ। कति मिनट बाँकी छ? अलिकति मलाई थपिदिनु होला, धेरै म छोटोमा गएँ त्यसो भए। अब भनेपछि एउटा तर यो चाहिँ के अरे यो हिंसाको कुरा भयो। अर्को कुरा चाहिँ ब्रिफली भन्दाखेरि हिंसा त फिजिकल हिंसा, रेप भनौँ अथवा कुटपिट भनौँ, यो त डाइरेक्टली देखिने हो। यो बाहेक हिंसाका विभिन्न स्वरूपहरू हुन्छन्, इमोसनल हिंसा पनि हुन्छ। र साथ त्यो मात्रै होइन कि कुनै पनि एउटा जीवन उसले चाहिँ आफूलाई अभिव्यक्त गर्ने, आफूलाई विस्तार गर्ने मौका त पाउनुपर्ने। हेर्नुहोस् न, बाहिर रुखहरू छ, यो पनि एउटा जीवन हो होइन। तपाईँले आफ्नो पार्टनरलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई अथवा आफ्नो छोरीलाई यत्तिकै विकास हुने मौका दिनुहुन्छ कि हुनुहुन्न? उसको जीवनलाई ऊ गर्ने, उसले घाम पाउँछ कि पाउँदैन, पानी पाउँछ कि पाउँदैन, उसले विकास गर्ने अवसर नै पाएन, उसको आफ्नो जीवनको सम्भावनाहरू के रहेछन् भनेर बुझ्दै नपाइकन उसको जीवन गयो भने मलाई लाग्छ त्यो पनि हिंसा नै हो। अनि यो सबै बुझ्नको लागि चाहिँ के हुन्छ भने पुरुषहरूले, त्यसैले व्यक्तिगत अनुभवको कुरा गर्नुभएको थियो, त्यति मेरो गर्ने मसँग टाइम कम भयो। मलाई लाग्छ के गर्नु त भन्दाखेरि पुरुषहरूले चाहिँ कमसेकम महिलाहरूको तुलनामा आफूले संरचनात्मक लाभांशहरू के कस्ता पाएका छन् भनेर मनन चाहिँ गर्नुपर्छ। यदि म पुरुष नभएर नारी भएको भए मलाई मेरो जीवनमा गर्नको लागि जे जे गरेँ यो गर्न कति गाह्रो भएको थियो भनेर कल्पना गर्नुपर्छ, सोच्नुपर्छ त्यसको लागि जस्तो लाग्छ। नत्र भने त्यसले हामीलाई एक किसिमको ब्लाइन्डनेस क्रिएट गरिरहेको हुन्छ कि हामीले पायौँ होइन, अनि यो जसरी बिहान सूर्य उदायो बेलुका अस्तायो यस्तै चलिरहन्छ होइन। तपाईँले चाहिँ किचनमा कसैले काम गरिरहेको छ, बच्चाहरू कसैले हेरिरहेछ भने उसको समय त गयो नि, उसले आफूलाई विकास गर्ने अवसरहरू कम भयो कि, उसले पानी कम पायो कि, घाम कम पायो कि, त्यसको बारेमा सोच्न चाहिँ पर्छ जस्तो लाग्छ मलाई होइन। र अन्तिम कुरा चाहिँ, अन्तिममा आएँ म, अन्तिम कुरा चाहिँ के हुन्छ भने यो के अरे पुरुषत्वको अध्ययन र यो नारीवादको कुरा छ, दुइटै साथसाथै मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। कति मान्छेहरूको चाहिँ के हुन्छ भने यो पुंसत्वको कुरा के अरे नारीको कुरा गर्ने बित्तिकै पुरुष विरोधी कुरा भनेर पन्छ्याइदिनुहुन्छ, त्यस्तो गरेर भएन होइन। नारी र पुरुष टुगेदर, हामी अलग होइन कि टुगेदर, किनभने मैले भने पुंसत्वको जुन अहिलेको जुन पितृसत्ता छ त्यसको जुन विचारधाराहरू छन् नारीहरूको लागि त एकदमै बर्बाद छँदैछ, यो पुरुषहरूको लागि पनि राम्रो छैन, किनभने यसले पुरुषहरूमा पनि धेरै हीन भावना, कुण्ठा क्रिएट गर्छ र पुरुषहरूले पनि आफूले आफ्नो जस्तो आफूलाई उनीहरूले भेट्नै गाह्रो हुन्छ पुरुषहरूले। त्यसैले दुइटैको लागि खराब हो, दुइटै मिलेर चाहिँ यो के अरे हटाउनको लागि र एउटा समतामूलक समाज बनाउनको लागि नारी पुरुष दुइटै सहभागी भएर अगाडि हिँड्नुपर्छ जस्तो लाग्छ। अहिले म यहीँ रोकेँ, धन्यवाद।